शाह मालिका अक्सिजन ग्यास उद्योग सुदूरपश्चिममा पहिलो पटक हो र एक मात्र पनि हो। यो चाहिँ सुरुमा काठमाडौँ, वीरगन्जबाट, नेपालगञ्जबाट आउने गरेको थियो। त्यही अभाव महसुस भएर मैले चाहिँ सुदूरपश्चिममा एउटा चाहिन्छ, आवश्यक पर्छ भन्ने मलाई महसुस भएर चाहिँ सुरु गरेको हो। अहिले चाहिँ यो विशेष गरी चाहिँ अस्पताल बिरामीहरूको लागि, दमका बिमारीहरूको लागि, आइसियुमा बस्ने बिमारीहरूको लागि अत्यन्तै आवश्यक कुरा हो अक्सिजन भनेको। र यो औद्योगिक र दुइटै युजमा हुन्छ, औद्योगिक काममा पनि युज हुन्छ र बढी चाहिँ यो अस्पतालहरूमै बढी युज हुन्छ। कन्सेप्ट त मेरो आफैबाट आएको, मलाई चाहिँ आफ्नैबाट सिर्जना भएको। मलाई एक दिनमा 4वटा 5वटा सिलिन्डरको मलाई आवश्यक पर्छ। म विशेष गरी सुदूरपश्चिम, मध्य पहाडी जिल्लाहरूको सबै पहाडी जिल्लामा बन्ने झुलुङ्गे पुलहरूको काम गर्छु। मालिका इन्जिनियरिङ भन्ने मेरो फर्म छ। त्यो फर्मको लागि इन्जिनियरिङमा चाहिँ एक दिनमा 4वटा 5वटा सिलिन्डर मलाई चाहिने र आवश्यक परेको बेला मैले चाहेको बेला नपाइने, अभाव हुने जहिले पनि। र कुनै बेला त पलियाबाट गएर भन्सारमा डिपोजिट राखेर त्यसै ल्याउनु पर्ने बाध्यता भएर मलाई आफै नै आवश्यक भावनाले चाहिँ अनि एउटा चाहिन्छ भन्ने कन्सेप्ट मलाई त्यसरी सिर्जना भयो। अनि चाहिँ मैले यसको अध्ययन गरेँ। अध्ययन गर्दा गर्दै अनि यो मैले आफै चाहिँ स्थापना गर्न सकिन्छ भन्ने हिसाबले स्थापना भयो। करिब चाहिँ 10 महिना जति चाहिँ लाग्यो यसको सबै सुरुवात गर्न।
लाग्यो।
6 महिना जति त मैले सामान मेसिन अर्डर गरेकै 6 महिना लाग्यो। त्यसपछि 5 महिना जति, 5-6 महिना, एक वर्षै भनौँ करिबमा चाहिँ यो सम्पन्न भयो। यो सुरुवात गरेको करिब करिब 5 महिनामा चाहिँ यो स्टल र सबै मेन्टेनेन्स, निर्माण, मर्मत सबै गर्नमा चाहिँ 5 महिना जति लाग्यो। करिब एक वर्षै भनौँ। आर्थिक हिसाबमा मैले करिब 5 करोड नजिक नजिक पुग्न थाल्यो। ठ्याक्कै 5 नभएर 5 करोडमा 2-4 लाख तलमाथि हुनसक्छ। यसमा खास र मेटेरियल भनेको बिजुली हो, बिजुलीबाटै सबै हुने हो। यसको मेन चाहिँ यो मेसिन हुन्छ, त्यो मेसिनबाटै हावा अक्सिजन उत्पादन गर्छ। त्यसले फिल्टरेसन सिस्टम हुन्छ। यसलाई फिल्टर गर्दा गर्दै एउटा सिलिन्डरबाट अर्को, अर्को सिलिन्डरबाट अर्को गर्दा गर्दै एकदम शुद्ध 100% चाहिँ अक्सिजन उत्पादन गरेर अनि सिलिन्डरमा फिलिङ गर्ने हो। सिलिन्डरमा भरिसकेपछि त्यसपछि मार्केटमा पठाउने हो चाहिँ अस्पतालहरूमा र औद्योगिक।
अनि
अहिले चाहिँ महिना के अरे नेपालगञ्जबाट नै यहाँ आपूर्ति हुने गरिरहेको छ विशेष गरी। अब यसलाई अहिले चाहिँ मैले करिब करिब 15-20% जति मेरो एक महिना जति हुन थाल्यो यो मार्केटमा गएको। 15देखि 20%सम्म चाहिँ अहिले मैले मार्केट कभर भइसकेको छ। अब आउने 2 महिनाभित्र चाहिँ 50%भन्दा प्लस हुन्छ जस्तो मैले चाहिँ आफ्नो योजना बनाएको छु। उत्पादन दिनमा र रात मिलाएर 2 सिफ्ट हुन्छ, 2 सिफ्टमा 200 सिलिन्डर उत्पादन हुन्छ एक दिनमा।
एक दिनमा सर होइन?
अब सुदूरपश्चिममा महिनाको करिब करिब 3000को हाराहारीमा, 3000-3500को हाराहारीमा खपत छ। अब यसको चाहिँ आपूर्ति यसैबाट हुन सक्छ, उताबाट यदि आउन सकेन र आएन भने पनि हाम्रो यसै उद्योगबाट नै सबैलाई पुग्ने हिसाबको मैले त्यो योजना बनाएको छु। सिलिन्डर त मेरो आफ्नै उत्पादन हुन्छ, सिलिन्डर उत्पादन होइन कि मैले सप्लाई गर्ने हो। अब चाहिँ सुदूरपश्चिममै जति आवश्यक छ त्यो पुरा यसैबाट पूर्ति हुन्छ, त्यो बाहिरबाट आवश्यकता चाहिँ छैन। यसको चाहिँ कुनैबाट केही सहयोग चाहिँ छैन। मैले भन्सारमा पहल गरेको थियो यो सिलिन्डरको लागि, मेडिकल सिलिन्डर र यो इन्डस्ट्रियल सिलिन्डर दुई टाइपको हुन्छ। यसमा मेडिकलको लागि कमसेकम चाहिँ अनुदान दिनुपर्ने अथवा छुट हुनुपर्ने। मेसिनमा त छुट छ 1% चाहिँ के अरे 15%मै चाहिँ सब भइहाल्यो होइन। त सिलिन्डरमा 45% चाहिँ यसको चाहिँ छ भन्सार। त्यसले सिलिन्डरमा, मेडिकल सिलिन्डरमा छुट पाउनुपर्ने भनेर भन्सारमा अगाडि थियो, त्यो व्यवस्थै छैन भनेर भन्नु। अन्य कुनै केही ठाउँबाट त्यस्तो सुविधा अनुदान केही पनि छैन। मेरो आफ्नै लगानीमा 100% आफ्नै लगानीमा चाहिँ भयो। त अब म यही भन्न चाहन्छु समस्त सुदूरपश्चिमवासीका यसका अक्सिजनका ग्राहकज्यूहरूलाई, यो 100% शुद्ध प्युरिटी यसमा छ। आफैले आफ्नै आँखा अगाडि आएर हेरेर चेक गरेर लग्दा पनि हुन्छ। अक्सिजन जो बिमारी हुनुहुन्छ अस्पतालको लागि शुद्ध किसिमको अक्सिजन पाउनुहुन्छ र इमर्जेन्सी पर्दाखेरि राति पनि सञ्चालन गरेर मेसिन चलाएर चाहिँ राति पनि सप्लाई गर्न सकिने चाहिँ नजिक भएको हुनाले त्यो हामी कुनै पनि बेला चाहिँ उपभोक्तालाई यो सहज रूपले चाहिँ उपलब्ध गराउन सक्छु भन्ने मेरो दृढ प्रतिज्ञा छ। जनशक्ति अहिले कति 7-8 जना छ, धेरै जनशक्तिलाई चाहिँदैन। अब बाहिरमा औद्योगिक र उसको बाहिर क्षेत्रको लागि डिलरहरू केट छ, टिकापुर, लम्की, अतरिया, सुखड, महेन्द्रनगरमा चाहिँ डिलर छ। त्यो डिलर मार्फत चाहिँ बिक्री वितरण हुने भावनाले चाहिँ जसले जहाँ चाहियो नजिकबाटै उपलब्ध सहज रूपमा सबैले गर्न पाउनुहुन्छ, उपलब्ध गर्न पाउनुहुन्छ।